रवि लामिछानेलाई भेटेपछि मानव अधिकार कर्मीले भने मुद्दा हेकमा लैजान सक्छौँ। चितवनबाट मध्यरातमा पोखरा ल्याउँदा उच्च रक्तचापमा थिए रवि लामिछाने। रवि लामिछानेको मानव अधिकार रक्षा गरियोस् भन्दै ज्ञानेन्द्र शाहीको माग। रविलाई भेटेपछि ज्ञानेन्द्र शाहीले भने चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको हो। मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याएको छ, छानबिन हुनुपर्छ। शेखर कोइराला सम्झिँदै गगन थापाले भने सबै ठाउँ चाहिन्छ, मान चाहिन्छ, गठबन्धनमा कंग्रेसले कुनै पनि अप्ठ्यारो पार्दैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले भने। कंग्रेस महामन्त्री गगन थापालाई शेरबहादुर देउबाको व्यङ्ग्य, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, कम बोल्नेले अरूलाई, झुटो बोल्ने कुरा छैन, केपी ओलीजीले राम्रो काम गर्दै हुनुहुन्छ भन्दै शेरबहादुर देउबाको भनाई। धनगढीका मेयर गोपाल हमाललाई मस्तिष्कघात, दिल्ली रेफर गरियो। बीआरआई फ्रेमवर्कमा कतै पनि ऋण लिने उल्लेख गरिएको छैन भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। बीआरआई सम्झौताको आलोचना गर्नु बचपना हो भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको आक्रोश। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानु अमानवीय कार्य हो भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। राजनीतिक कोर्स बदल्ने बेला भएको छ भन्दै प्रचण्डको दावी। प्रचण्डले गरे तीन वाम दलसँग एकताको वार्ता। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। मुगलिन पोखरा पश्चिम सडक खण्ड टिट लाग्दो काम उराट लाग्दो यात्रा। तीनवटा गाडी आसपासमा ठोकिँदा दुईजनाको मृत्यु, 11 जना घाइते। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको प्रश्न, बीआरआई सम्झौता गर्नु नै थियो भने यत्रो नाटक किन? इस्लामिक विद्रोहीहरू दमास्कस घुस्दै आफू राजधानी छोडेर नभागेको राष्ट्रपति असदैको प्रतिक्रिया। नेपालमा आक्रामक पुष्पा 2 3 दिनमा कति कमाई गर्यो यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर 23 गते आइतबार, इस्वीसम्म 2024 डिसेम्बर 8 तारिक। आज मङ्सिर शुक्ल सप्तमी, गोर्खाली पूजा, अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याउँदा उच्च रक्तचाप भएको पाइएको छ। पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180 देखि 90 पुगेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगको टोलीले लामिछानेलाई कास्की प्रहरी हिरासतभित्र भेटेर सोधपुछ गरेका थिए। आयोगको टोलीले सोधपुछ गर्दा प्रहरी अधिकृतहरू पनि सँगसँगै थिए। कास्की प्रहरीका अनुसार लामिछानेलाई चितवनबाट बिहिबार बिहान 3:30 बजेतिर पोखरा ल्याइएको थियो। पोखरा आइपुगेपछि उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको थियो। मेरो ब्लड प्रेसर 180 देखि 90 रहेछ, यस्तो बेलामा जे पनि हुन सक्थ्यो, लामिछानेले मानवाधिकार आयोगको टोलीसँग भनेका थिए। चितवनमा स्वास्थ्य परीक्षण गरौँ भन्दा पनि प्रहरीले मानेन। चितवनको सहारा सहकारी बचत मुद्दामा बुधबार बिहानदेखि राति 9 बजेसम्म जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएका लामिछानेले आफ्नो टाउको दुखेकाले औषधि सेवन गरेको प्रहरीलाई जानकारी गराएको आयोगको टोलीलाई बताएका थिए। प्रहरीले हिरासतभित्र दुर्व्यवहार गरेको भन्दै लामिछानेकी श्रीमती निकिता पौडेलले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएपछि आयोगको टोली शुक्रबार उनलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की पुगेको थियो। चितवन प्रहरीले आफूलाई स्वास्थ्य परीक्षण गर्न माग गर्दा पनि नमानेर दुर्व्यवहार गरेर पोखरा ल्याएको भन्दै लामिछानेले आयोगको टोलीलाई बयान दिएका छन्। मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरातमा दुर्व्यवहार गरेको लामिछानेको आरोप छ। लामिछानेलाई भेट्न पुगेका मानवाधिकार अधिकृत टङ्क खनालले चितवनमा आफूमाथि दुर्व्यवहार भएको भनेर लामिछानेले जानकारी गराएको बताएका छन्। चितवनबाट मध्यरातमा मलाई उठाएर पोखरा ल्याइयो, औषधि खाएको छु, स्वास्थ्य जाँच गरौँ भन्दा पनि चितवन प्रहरीले मानेन, मलाई टर्चर दिने काम भएको छ भन्दै रवि लामिछानेले बताएका छन्। त्यसैगरी मानव अधिकार कर्मीहरूले समेत मुद्दा हेकमा लैजान सक्छौँ भन्दै बताएका छन्। अब यो मुद्दामा के हुन्छ र कसरी अगाडि बढ्छ यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिले रासपाका विभिन्न नेताहरूले समेत रवि लामिछानेलाई प्रहरीहरूले दुर्व्यवहार गरेको, हैरानी दिने काम मात्रै गरेको भन्दै बताइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटेपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताएका छन्। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरिएको समेत संकेत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन् सहकारीमा। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ। उनले भने, अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्छु।
र ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्दा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको जिकिर समेत गरेका छन्। सांसद शाहीले लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याएको पनि बताए। उनले भने, कानुनी राज्यमा छौँ, कानुन सबैले मान्नुपर्छ, तर यहाँ मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याएको भन्नुभएको छ। यो गम्भीर घटना हो, सत्य तथ्य छानबिन गर्नुपर्छ भन्दै उनले बताए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई बढी बोल्नेले आफूलाई सिद्धाउने भन्दै व्यङ्ग्य गरेका छन्। कोशी प्रदेश सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले कम बोल्नेले अरूलाई सिद्धाउन सक्ने बताए। हाम्रो महामन्त्रीजीले धेरै कुरा भनिसक्नु भएको छ, तर एउटा कुरा भन्छु है, उनले व्यङ्ग्यात्मक शैलीमा भने, म कम बोल्छु, बढी बोल्नेले आफूलाई सिद्धाउँछ, कम बोल्नेले अरूलाई सिद्धाउँछ। सभापति देउवा बोल्नु अघि महामन्त्री थापाले लामो भाषण गरेका थिए। देउवाले राजनीतिक स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाएको पनि बताए। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौताहरू भएको पनि उनले सुनाए। उनले पार्टीका नेता कार्यकर्ताहरूलाई एकताबद्ध भएर बढ्न पनि आग्रह गरे। त्यसैगरी देउवाले नेकपा एमालेको गठबन्धन पूरा समय चल्ने बताएका छन्। कंग्रेसले गठबन्धनलाई कुनै पनि अप्ठ्यारोमा नपार्ने उनले दावी गरे। एमाले कंग्रेसको गठबन्धन पूरा समय चल्छ, कंग्रेसले कुनै पनि अप्ठ्यारो हुने काम गर्ने छैन। उनले राजनीतिक स्थिरता र सुशासनका निम्ति बनेको वर्तमान सरकार निरन्तर अगाडि बढ्ने पनि बताए। त्यसैगरी देउवाले वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको पनि दावी गरेका छन्। देउवाले आफूले झुट कुरा नबोल्ने भन्दै ओलीजीले राम्रो काम गर्दै हुनुहुन्छ भन्दै बताएका छन्। झुट कुरा बोल्ने कुरा छैन, ओलीजीले राम्रो काम गर्दै हुनुहुन्छ देउवाले भने। कंग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै उनले प्रधानमन्त्रीले सबै काम राम्रो गरेको दावी गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक कोर्स बदल्नुपर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो अधिवेशनको उद्घाटन गर्दै प्रचण्डले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न सकिने बताए। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद नभई विज्ञ व्यक्ति पनि मन्त्री बन्ने व्यवस्थामा गए मात्रै आफ्नो पार्टीले उठाउँदै आएको जनताको गणतन्त्र सुदृढ गर्न सकिने जिकिर गरे। विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै उनले अब कोही समूह वा नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने जिकिर गरे। यसैगरी उनले जनयुद्धको तयारीदेखि पछिल्लो समयसम्म पार्टी नेतृत्वको वैचारिक तथा भौतिक रक्षामा गोर्खा जिल्लाको अग्रणी भूमिका रहेको भन्दै प्रशंसा गरे। देशभर निराशा छाएका बेलामा विक्रमसम्म 2079मा 9वटा स्थानीय तह र हालै सम्पन्न उपनिर्वाचनमा पहिले पराजित भएका ठाउँ पनि जितेर नयाँ इतिहास बनाएको उनले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको उनले बताए। उनले भने, नेपाली कंग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो भन्दै उनले बताए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाल सरकार र चीनबीच हालै सम्पन्न Belt and Road Initiative BRI framework सम्झौतामा ऋण लिने विषय कतै पनि उल्लेख नभएको स्पष्ट गरेकी छन्। नेपाल सरकार र चीनबीच हालै भएको सो सम्झौताका बारेमा गहिरो अध्ययन नगरी हलुकाका रूपमा टीका टिप्पणी भइरहेको उनको भनाइ थियो। इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनाइमा नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड्स प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले भनिन्, हामीले बीआरआई मार्फत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेका हौँ, ऋण लिने भन्ने कुरा कतै छैन। सो सम्झौताका बारेमा बुझ्दै नबुझी टिप्पणी भरिएको उनको भनाइ थियो। बीआरआई सम्झौताका अनुसार परियोजनाहरू पनि दुवै देशको सहमतिबाट अघि बढाइने विषय स्पष्टसँग लेखिएकाले नेपालको सहमति अनुसार नै सो सम्झौता अघि बढ्ने पनि उनले स्पष्ट पारिन्। ऋण लिने भन्ने कुरा त लिने पक्षको मन्जुरी र आग्रहमा हुने हो। हामीले लिँदैनौँ, हामीलाई आवश्यक नै छैन भने दिने पक्षले कहाँ जबरजस्ती गर्छ त? त्यसैले सरकारले ऋण लिने गरी सम्झौतामा हस्ताक्षर गर्यो भन्नु बचपना मात्र हो, राणाले भनिन्। नेपालले चीनसँग बीआरआई सम्झौता अन्तर्गत अनुदानका परियोजनाहरू निर्माण गर्ने गरी हस्ताक्षर गरेको र त्यो पनि सुरक्षा या अन्य कुनै पनि विषयमा नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स अन्तर्गत गरेको उनको दावी छ। बीआरआई अन्तर्गत नेपालले चीनसँगको व्यापार, हवाई एवं स्थलगत कनेक्टिभिटी, पूर्वाधार निर्माण तथा आर्थिक सहायता जस्ता विषयलाई प्राथमिकतामा राखेको उनले बताइन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज तीन वामपन्थी दलसँग एकता वार्ता गरेका छन्। माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेसपा निकट नेपाल शिक्षक समाजवादी एकता घोषणा समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले त्यसबारेमा जानकारी दिएका हुन्। तर उनले कुन कुन दलसँग वार्ता गरेको भन्ने खुलाएनन्। स्रोतका अनुसार प्रचण्डले नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव समूह र महेन्द्र राई यादव नेतृत्वको नेसपासँग एकताको पहल गर्दै आएका छन्। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वाम एकताको विकल्प नभएकोमा धेरैको साझा निष्कर्ष बन्न थालेको भन्दै अब बृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बन्ने विश्वास समेत व्यक्त गरे। एक अर्को प्रसंगमा अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको पनि बताए। विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएको भन्दै उनले नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको पनि बताए। एक थरी शक्तिमा यो माओवादी र कंग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई मस्तिष्कघातको समस्या देखिएको छ। मस्तिष्कघात यानि कि ब्रेन अट्याकको समस्या देखिएपछि मेयर हमाललाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको थियो भने धनगढी स्थित माया मेट्रो अस्पतालमा उनको उपचार सम्भव नभएर उनलाई दिल्ली रेफर गरिएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मोहन साउदले मेयर हमाललाई मस्तिष्कको पक्षघात अर्थात् स्ट्रोक सेरेबेलियम इन्फेक्सनको समस्या देखिएको बताए। उक्त रोगको उपचार यहाँ सम्भव नभएपछि हमाललाई दिल्ली रेफर गरिएको उनले जानकारी दिए। यद्यपि मेयर हमालको अवस्था खतरामुक्त रहेको डाक्टर साउदको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेता डाक्टर शेखर कोइरालाले कुशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै सबैलाई ठाउँ र मान चाहिने बताएका छन्। कोइरालाकै गृहनगर विराटनगरमा आयोजित सम्मेलनमा सहभागी हुन पुगेका महामन्त्री थापाले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन सक्ने जिकिर गरे। पार्टीभित्र एकता अनिवार्य छ, सबैलाई मिलाएर लैजाने कुरा अनिवार्य छ। महामन्त्री थापाले भने पार्टीमा टेक्निकल कुरा गरेर मात्र हुँदैन, राजनीतिक कुरा हो, मिलाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ। कोइरालाले विराटनगरमा चलिरहेको पार्टीको प्रवेश सम्मेलन बहिष्कार गरेका थिए भने कोइराला चितवन पुगेर त्यहाँ आयोजित दुई शोक सभामा सहभागी भएका छन्। प्रदेश सम्मेलनको मञ्चमा सभापतिको वरीयता कोइरालाले मागेका थिए। सोही प्रति लक्षित गर्दै महामन्त्री थापाले भने सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, जित्ने हार्ने सबैलाई मिलाएर लैजानुपर्छ, किनकि हामी सबै खालका छौँ नि त भन्दै उनले बताए। नेतृत्वले सबै पक्षलाई मिलाएर लैजानुपर्ने गगनको भनाइ छ। कोइराला समूहले गत 18 मङ्सिरमा विराटनगरमा आयोजना गरेको भेलालाई लक्षित गरी गगनले भनेका छन्, मोरङकी एउटा पालिकाको एउटा ओडाले सबै मोरङका मान्छे बोलाउँछु, जिल्ला सभापति बोलाउँदैन र सुनसरीको सभापति ल्याएर गर्छु भन्यो भने त्यो गर्न पाइन्छ कि पाइँदैन? केन्द्रीय कार्यालयले भनेको त्यति मात्रै हो भन्दै उनले बताए। पार्टीभित्र विवाद पनि हुने बताउँदै उनले सबैलाई मिलाएर लैजाने विषय अनिवार्य रहेको जिकिर गरे। पार्टीका नेताले मिसन 2084 को बहाना आवश्यक नरहेको बताउँदै महामन्त्री थापाले सरकारमा भएकाले पनि अहिलेदेखि नै काम गर्नुपर्ने बताएका छन्। पार्टी एकातिर सरकार एकातिर भएर होइन, एकीकृत भएर जनतासम्म जान सक्यौँ भने 2084मा आफै हाम्रो पोल्टामा आउँछ। उनले भने 84 84 भन्दै कराएर आउँदैन, नागरिकको मन जित्न सक्यो भने 84 आफै आउँछ भन्दै उनले बताए। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। 19 गते प्रोस्टेटको शल्यक्रिया गराएका राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका हुन्। उनको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङले जानकारी दिए। प्राध्यापक डाक्टर भोलाराज जोशी नेतृत्वको टोलीले राष्ट्रपतिको शल्यक्रिया गरेको थियो। उनलाई भेट्न प्रधानमन्त्री केपी शर्मा ओली पनि अस्पताल पुगेका थिए। राष्ट्रपति पौडेल 16 वर्षदेखि प्रोस्टेटको समस्याबाट पीडित छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा belt and road initiative BRI सम्झौता गरेकामा खुसी व्यक्त गरेका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किएका खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपालको तयारी नपुगे पनि अन्तिममा बीआरआई परियोजना सम्झौता गर्नु सुखद पक्ष भएको उनले बताए। बीआरआई सम्झौता गर्नु नै थियो भने छिमेकी देशसँग यत्रो किन नाटक गर्नु परेको भन्दै उनले प्रश्न समेत गरे। पूर्व मन्त्री खनालले छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले कसरी विश्वसँगको सम्बन्ध राम्रो बनाउँछ भनेर कटाक्ष पनि गरे। उनले भने नेपाल र चीनबीचको सम्बन्ध र यो बीआरआई लिन किन नेपाल यसरी चुकिरहेको छ? संसारमा 153 मुलुकले बीआरआई प्रोजेक्ट लिइसके तर नेपालले यत्रो 7 वर्षसम्म पनि किन नलिएको भन्ने जुनसुकै पत्रकारहरूको पनि प्रश्न थियो। मैले यसबारेमा अध्ययन गर्दैछौँ, हामी लिन चाहन्छौँ, बीआरआई प्रति हाम्रो सकारात्मक धारणा छ भन्ने कुरा दृढतापूर्वक राखे भन्दै उनले बताए। बीआरआईमा सम्झौता नहुने हो कि भन्ने अन्तिम समयसम्म आफूलाई लागेको उनको भनाइ थियो। उनले भने यो बीआरआईको बारेमा अब सम्झौता त भयो, तर अनौठो कुरा त्यहाँ घुम्दा घुम्दै कस्तो लाग्यो भने अब बीआरआईको बारेमा गर्नुपर्छ भनेर धेरै इन्टरभ्यूमा भने, तर अन्तिममा नहुने भएछ। एउटा ड्राफ्ट गरियो, त्यो फिर्ता भयो, अर्को ड्राफ्ट गरियो, त्यो पनि फिर्ता भयो, अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। अन्तिममा फेरि के के कुराहरू हुँदै गयो, अन्तिममा बीआरआई सम्झौता भयो। भाषा यताउति गरेर भयो, गर्नै पर्ने थियो भने यत्रो नाटक किन गर्नु परेको थियो। अहिले बीआरआई सम्झौता भइसकेको छ, त्यसमा म खुसी प्रकट गर्दछु भन्दै नेता खनालले बताए। कपिलवस्तुमा 3 सवारी साधन आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मृत्युमा दुर्घटनामा परेको कार चालक कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 हरिहरपुरका 45 वर्षीय इन्द्रबहादुर सार्की र प्युठानको पकला 7 का 43 वर्षीय निमबहादुर सारू रहेका छन्। सार्कीको कपिलवस्तु जिल्ला अदालत तही हवामा र सारूको मेडिकल कलेज भैरवामा उपचारका क्रममा मृत्यु भएको थियो। दुर्घटनामा मोटरसाइकल र बसमा सवार 11 जना घाइते भएका छन्। दुर्घटनाका घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। मोटरसाइकल चालक कपिलवस्तु वृद्धभूमि नगरपालिका 10 पिपरवाका 55 वर्षीय रामदास कुर्मी, मोटरसाइकलको पछाडि सवार 53 वर्षीय मन्जु कुर्मी, बसमा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 6 का 21 वर्षीय एमापुद्दिन मुसलमान र कारमा सवार दाङको राप्ती गाउँपालिका 8 बिजौरीका 49 का गिरबहादुर घरती मगरको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक विश्वकर्माले बताए। घाइते मध्ये 3 जनाको सिटी अस्पताल भैरुवा र गिरिबहादुरको मेडिकल कलेज भैरुवामा उपचार जारी छ। अन्य सामान्य घाइते 7 जनाको भैरुवाका विभिन्न अस्पतालमा उपचार जारी रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय निमित्त प्रहरी प्रवक्ता माधव विश्वकर्माले भैरुवा तौलिया सडक खण्ड अन्तर्गत शुद्धोधन गाउँपालिका 3 को गोलरीमा तीव्र गतिको बस अनियन्त्रित भई कारलाई ठक्कर दिएको थियो। त्यसपछि कारमा मोटरसाइकल ठोकिएको थियो। भैरहवादेखि तौलिया आउँदै गरेको लु 2 ख 231 नम्बरको तीव्र गतिको बस अनियन्त्रित भई तौली हवाबाट भैरवा जाँदै गरेको बा 14 च 7448 नम्बरको कारलाई ठक्कर दिएको थियो। त्यसपछि कारसँग लु 38 प 9179 नम्बरको मोटरसाइकल पनि बससँग ठोकिएको थियो। दुर्घटनाबारेमा थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। सिरियाली इस्लामिक विद्रोही संगठनले राजधानी दमास्कस नजिकै पुगिसकेको घोषणा गर्नासाथ दक्षिण पश्चिम मेजिहका कैयौं नागरिकहरूले सहर छोडेका छन्। शासन कब्जा गर्ने भन्दै विद्रोही संगठनले चौतर्फी घेरा हालेसँगै आम नागरिकहरूले सहर छाडेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिरियामा रहेका अमेरिकी अधिकारीहरू बशर अल असदको शासन केही दिनमै ढल्ने आकलन गर्न थालिसकेका छन्। विद्रोहीको घेराबन्दीमा परेका राष्ट्रपति असद दमास्कस छोडेर भागेको अड्कल समेत गर्न थालिएको छ। तर राष्ट्रपति असदले आफूले राजधानी नछाडेको प्रतिक्रिया दिएको सीएनएनले उल्लेख गरेको छ। विद्रोही संगठनका नेताहरूले आफू दमास्कसको द्वारमा पुगिसकेको भनी घोषणा गरेका छन्। दक्षिणी दारा प्रान्तमा विद्रोही संगठनले एक प्रमुख सैन्य अड्डामा कब्जा जमाएको बताइँदैछ। उता पश्चिमी क्षेत्रबाट विद्रोही संगठन होम्सको प्रमुख सहरतर्फ अघि बढिसकेका छन् भने स्थानीयहरूले सरकारी सेना पछि हटेको प्रतिक्रिया दिन थालेका छन्। आम नागरिकहरू सहर छाडेर हिँडेको क्षेत्र राष्ट्रपति भवनबाट करिब 5 किलोमिटरको दूरीमा मात्रै रहेको बताइएको छ। अल्लु अर्जुन स्टारर दक्षिण भारतीय फिल्म पुष्पा 2 the रुलले नेपाली बक्स अफिसमा पहिलो सप्ताहन्त ब्लकबस्टर कमाई गरेको छ। बिहिबारदेखि शनिबारसम्म हलहरूमा दर्शकीय उछाल देखियो। फिल्मले शनिबार दिउँसो 12 बजेसम्म देशव्यापी 7 करोड 85 लाख ग्रस कमाएको स्रोतले बताएको छ। त्यसपछि रात्रिकालीन सो समेतको 1 करोड जोड्दा फिल्मको 3 दिने ग्रस कलेक्सन 8 करोड 50 लाख रुपैयाँ ग्रस हाराहारीमा हुन आउँछ। त्यसैगरी आजको पनि कलेक्सन जोड्ने हो भने कमसेकम 10 करोड भन्दा माथि पुग्ने बताइएको छ। यो ब्लकबस्टर कमाई हो, तर यसले लगानी उठाउन पनि अर्को साता पनि यस्तै उछाल व्यापार गर्नुपर्छ, स्रोतले भन्यो। ती नेपाली वितरकले यो फिल्मलाई झन्डै 7 करोड मूल्यमा नेपालमा ल्याएका हुन्। यसअनुसार लगानी उठाउन पनि फिल्मले 22 करोड ग्रस कमाउनै पर्छ। अहिलेसम्मकै महँगो मूल्यमा सुकुमार निर्देशित फिल्म नेपाल भित्रिएको हो। यो फिल्म बिहिबारदेखि नेपालका हलमा रिलिज भएको हो। यदि 3D संस्करण रिलिज भएको भए फिल्मको ग्रस अझै धेरै हुन सक्थ्यो। पुष्पा 2 मा अल्लु अर्जुन, रश्मिका मन्दना लगायतका कलाकारको अभिनय छ। फिल्मले भारत र अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्मकै उच्च ओपनिङ गर्ने भारतीय फिल्मको कीर्तिमान समेत रचिसकेको छ। दर्शक महानुभावहरू, मुगलिन पोखरा पश्चिम सडक खण्डमा टिट लाग्दो काम देखिएको छ, रौराट लाग्दो यात्रा देखिएको छ। पानी पर्नु त टाढाको कुरा, पानी पर्ने सङ्केतसम्म छैन। पृथ्वी चोकको चाइनिज पुल कट्नासाथ देखिन्छ। शिरदेखि पाउसम्म छोपिने गरी प्लास्टिक ओढेर बाइक स्कुटरमा हुइकिनेहरू, खाल्डाखुल्डी र साँगुरा सडकमा गाडीको लस्कर, दुलाममै सडकमा कष्टकर यात्रा। पृथ्वी राजमार्ग हुँदै पोखरा भित्रने र बाहिरिने जो कोहीको नियति यही नै हो। यहाँका नागरिकले 2078 सालदेखि नै यहाँको अवस्थाको सामना गर्दै आइरहेका छन्। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक पश्चिम खण्डमा विशेष गरी कास्कीका सडकको अवस्था खराब रहेको छ। यहाँका नागरिकहरूले पनि उस्तै शास्ति खेपिरहेका छन्। पश्चिमी खण्डको तनहुँ जिल्लाभित्र सबैजसो एकतर्फी र केही एकतर्फी सडक सकिसकेको भए पनि कास्की जिल्लाभित्र भने अहिलेसम्म काम त भइरहेको छ, तर अस्तव्यस्त। पृथ्वी चोक विजयपुर र कोत्रेमा पुल निर्माण भइरहेको छ। कास्कीमा कतै हिलाम्मे त कतै धुलाम्मे छन् भने कतिपय ठाउँमा सडकमै ठूला ठूला खाल्डा समेत छन्, जसका कारण यात्रुको ज्यान समेत जोखिममा छ। बिजुलीका तारहरू लत्राङ लुत्रुङ छन्, यत्रतत्र छरिएका छन्। नेपाल विद्युत प्राधिकरणले समयमै अझ बिजुलीका पोल सारिदिएको छैन। विद्युतदेखि विभिन्न इन्टरनेट प्रदायक कम्पनीहरूका तार ठाउँ ठाउँमा लत्रिएर कुरूप देखिएका छन्। खानेपानीको पाइप समेत बेलैमा व्यवस्थित नगरिदिँदा काम समेत अवरोध भएको र ठेकेदार चिनिया कम्पनीकै बदनाम भइरहेको छ। चिनिया ठेकेदार कम्पनी सीसीएमसीले मुगलिन पोखरा सडकको पश्चिम खण्डको ठेक्का पाएको हो। सम्झौता अनुसार अहिलेसम्म यो सडकको निर्माण सकिसक्नुपर्ने थियो, तर जामुने पोखरा पश्चिम खण्डमा 33% मात्रै काम सकिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।